नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। आजको टुडे संवादमा हामीले अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष रामचन्द्र अधिकारीसँग कुराकानी गर्न लागिरहेका छौँ। यति बेला अखिल क्रान्तिकारी एउटा सम्मेलनमा होमिरहेको छ, जुन एकताको 21औं सम्मेलन भनेर यसलाई नामाकरण गरिएको छ। यस विषयमा हामीसँग कुराकानी गर्नका निमित्त आरसी अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टुडे संवादमा।
धन्यवाद।
यो यति बेला अखिल क्रान्तिकारीको एकताको 21औं राष्ट्रिय सम्मेलन भदौ 7 गतेदेखि 11 गतेसम्म काठमाडौँमा हुँदैछ। के छ तपाईँहरूको तयारी, कहाँ पुग्यो?
हाम्रो सङ्गठन अखिल क्रान्तिकारी लामो समयदेखि राष्ट्रिय सम्मेलन रोकिएको थियो। 19औं राष्ट्रिय सम्मेलन हामी काठमाडौँको किर्तिपुरमा सम्पन्न गऱ्यौँ। त्यसपछि विभिन्न राजनीतिक घटनाक्रमले हामीले यहाँसम्म आइपुगेका छौँ र पछिल्लो समय एक वर्ष अगाडि विभिन्न माओवादी घटक 10वटा विद्यार्थी सङ्गठन बिचको एउटा एकता भयो। त्यो एकताले एउटा भेला गर्यो, त्यसले चाहिँ राष्ट्रिय सम्मेलन जाने, त्यो 21औं राष्ट्रिय सम्मेलन जाने, त्यसलाई हामी 21औं एकताको राष्ट्रिय सम्मेलन भनेर भन्यौँ। त्यो सम्मेलन हामी भदौ 7 गते उद्घाटन गरेर 11 गतेसम्म व्यापक बहस छलफलबाट एउटा नयाँ कार्यदिशासहित विद्यार्थीहरू आउने गरी हामी सम्मेलन तय गरेका छौँ। यसको तयारीको पाटो हेर्दा हामी हाम्रो सङ्गठनको केन्द्रीय समिति, केन्द्रीय कार्यालयको पदाधिकारीको बैठक बसेर हामीले कार्यक्रम सम्बन्धी, राष्ट्रिय सम्मेलन सम्बन्धी कार्यक्रम हामीले तय गऱ्यौँ। त्यसमा 28 गते, गएको 28 गते देशभरि नै हाम्रो संरचनामा 87वटा जिल्ला समिति छ। 87वटा जिल्ला समितिमा एकैचोटि एकै दिन प्रतिनिधिहरू छनौट गऱ्यौँ। पहिलो काम प्रतिनिधि छनौट गर्ने हो, छनौट गरिसकेका छौँ।
यो देशभरका जिल्लाहरूबाट प्रतिनिधि छनौट कार्यक्रम गरिसक्नुभयो।
दोस्रो छनौट भइसक्यो। अधिकांश 80% अहिलेसम्मको डाटा अनुसार पूर्वको बाढी पीडित बाढीको कारण त्यहाँ अलिकति असर परेर एक दुईवटा जिल्ला रोकिएको छ, नत्र अलमोस्ट त्यो सकिसकेको छ। बाँकी रहेको व्यवस्थापनको काम हो। हामी आफ्ना विभागीय जिम्मासहित विभिन्न उपसमिति बनाएर विभिन्न मेस व्यवस्थापन, मञ्च व्यवस्थापन, आर्थिक व्यवस्थापन, सबै खालको व्यवस्थापनसहित यसलाई उद्धव स्तरमा हामी तयारी गरिरहेका छौँ। तयारीको पाटो अन्तिम अन्तिम पुगेको छ।
हजुर, तयारीको पाटो अन्तिम अन्तिम अवस्थामा पुगिसक्दाखेरि अब लगभग 20% जति त जिल्लाबाट प्रतिनिधि छनौटको प्रक्रिया नै बाँकी छ भन्दै गर्नुभएको छ। यो बाढी प्रभावले गर्दाखेरि तपाईँहरू सम्मेलनको अवस्थामा हुनुहुन्छ, तयारी गरिरहनु भएको छ। उता तराईका जिल्लाहरूमा चाहिँ बाढीको प्रभावले जनजीवन अस्तव्यस्त बनिरहेको छ। कतिलाई राहतको आवश्यकता छ, कतिलाई उद्धारको आवश्यकता छ। यो समयमा अब विद्यार्थी नेतृत्व सम्मेलनको लागि भनेर हिँड्ने हो कि या बाढी प्रभावित क्षेत्रमा गएर उद्धारमा अगाडि बढ्ने हो?
ठिक हो क्वेसनका हिसाबले अखिल क्रान्तिकारीको यो राष्ट्रिय सम्मेलन नियमित राष्ट्रिय सम्मेलन हो। हामीले राष्ट्रिय सम्मेलनको मिति तय गर्दा चाहिँ प्राकृतिक प्रकोप आइसकेको थिएन र हामी जब प्रतिनिधि छान्न प्रत्येक जिल्लाहरूमा प्रवेश गऱ्यौँ, आकस्मिक रूपमा प्राकृतिक विपत्ति आइपुग्यो। हाम्रो सङ्गठन केन्द्रीय समितिको अध्यक्षले विज्ञप्ति जारी गरेर, आन्तरिक सर्कुलर जारी गरेर जो जहाँ खटिरहनु भएको छ त्यहाँ स्वयंसेवकको रूपमा फिल्डमा खट्नुहोस् भन्ने निर्देशन छ र हामी दुइटै कुरालाई हामीले ब्यालेन्सले अगाडि बढाउन खोजिरहेका छौँ। जस्तै तपाईँहरूलाई थाहा छ, हाम्रो केन्द्रीय सचिव स्वयंसेवकको चाहिँ कमान्डर दिपेश पुन तपाईँ देखिरहनु भएको छ, फिल्डमा चाहिँ राहत वितरण उद्धारमा लागिरहनु भएको छ। त्यस्तै गरी देशभरि अरू साथीहरू पनि खटिरहनु भएको छ। हामी दुइटै कुरालाई हामीले मिलाएर लान खोजिरहेका छौँ। राहत सङ्कलन गर्ने कुरा, वितरण गर्ने कुरा, त्यहाँ उद्धार गर्ने कुरालाई पनि स्वयंसेवीकै भूमिका फर्स्टमा गरेका छौँ भने दोस्रो कुरा सरकारलाई दबाब दिने, सरकारलाई परिचालन गर्ने, सरकारसँग समन्वयन गर्ने काम अखिल क्रान्तिकारी फिल्डबाट गरेको छ। सम्भवतः हाम्रो सम्मेलनको वरिपरि पुग्दा यो प्राकृतिक विपत्ति बिस्तारै कन्ट्रोल हुँदै जानेछ र त्यसलाई हामी नियन्त्रणमा वा सहयोगमा हामी अगाडि बढ्नेछौँ र राष्ट्रिय सम्मेलन पनि हामीले सफल बनाउँछौँ। यसलाई दुइटैलाई तालमेल गर्छौँ।
हजुर,
हामी मानवीय संवेदनशीलतालाई हामी ध्यान दिन्छौँ। फेरि त्यसमा वास्तै नगरिकन किन अखिल क्रान्तिकारी जनजीविकाको प्रश्नमा जनताको वीरमर्गसम्म, जस्तै तपाईँहरूलाई इतिहास हेर्नुहुन्छ भने भूकम्प गयो, सबभन्दा अग्रभागमा अखिल क्रान्तिकारी भयो।
भनेपछि हो, हाम्रो प्रश्न त्यही हो।
तपाईँ पेट्रोलियम पदार्थमा अलिकति 2 रुपियाँ बढ्छ, सडकमा अखिल क्रान्तिकारी हुन्छ। कालाबजारी विरुद्ध अखिल क्रान्तिकारी हुन्छ। शिक्षामा कोही शुल्क बढ्यो, अखिल क्रान्तिकारी हुन्छ। भनेको अखिल क्रान्तिकारी यस्तो मोर्चा भन्यो ताकि जनजीविका प्रश्नमा पनि अखिल क्रान्तिकारी अगाडि छ, शैक्षिक संस्था शैक्षिक एजेन्डाको सन्दर्भमा पनि त्यसका चाहिँ घनीभूत सङ्घर्षको नेतृत्व पनि अखिल क्रान्तिकारीले गर्छ भने हामी जीवनसँग, जनताको जीवनसँग जोडिएका छौँ। त्यस कारणले हामी त्यो संवेदनशीलतालाई कहीँ कतै नजरअन्दाज गर्दैनौँ। हाम्रो टिम्स परिचालित छ।
हजुर, भनेपछि केन्द्रबाट राहत सङ्कलन तथा उद्धारका कार्यक्रममा जिल्ला जिल्लामा साथीहरू खटाइसक्नु भएको छ भन्ने खालको हामीले यहाँबाट बुझ्न सक्छौँ।
हामी खटाएका छौँ।
हजुर,
एकदम आन्तरिकदेखि चाहिँ बाह्य विज्ञप्ति निकालेर निर्देशन गरेका छौँ, आन्तरिक सर्कुलर निर्देशन गरेका छौँ र प्रत्येक जिल्लामा हामीले कोअर्डिनेसन गरेका छौँ। तपाईँलाई थाहा छ, बर्दियामा हामी उद्धार गर्नको निम्ति गृह मन्त्रालयसँग रिक्वेस्ट गर्न पुग्यौँ, होइन? त्यहाँबाट हेलिकप्टर गएको छ। तपाईँ चितवनमा गएको बाढीमा हाम्रो पार्टी प्रत्यक्ष लागेको छ, सङ्गठन लागेको छ, तपाईँले देख्नुभएको छ, सामाजिक सञ्जालहरू देख्नुभएको छ, सञ्चारमा देख्नुभएको छ।
यो विद्यार्थी सङ्गठन एउटा युवा जोस बोकेको सङ्गठन हो। त्यसकारण पनि यति बेला विपदको समयमा तपाईँहरूको लगानी एउटा शारीरिक होस्, मानसिक होस् अथवा आर्थिक, सामाजिक, संवेगात्मक सम्पूर्ण रूपले चाहिँ त्यहाँ लगानी हुनुपर्ने यो जोस सङ्गठन यति बेला सम्मेलनको तालमेलमा यतैतिर मात्रै रुमलिरहेको स्थिति देखिराखेको छ। एउटा मेसको कुरा गर्नुभयो, सम्मेलनका लागि तयारी पुरा गर्ने अवस्थामा कति लाखौँ बराबरको खर्च बजेट छुट्याउनु भएको छ होला तपाईँले यो सम्मेलनका लागि? यो बजेट जो बाढी प्रभावित क्षेत्रमा एउटा एक गाँस खान नपाएर बसेका ती जनजीवन गुज्रिरहेका मानिसहरूमा पुर्याउन सक्नुहुन्न?
सकिन्छ। दुईवटा कुरा छ हाम्रो। मैले अघि पनि भने, अखिल क्रान्तिकारीको नियमित सम्मेलनमा चाहिने व्यवस्थापकीय कुरा एउटा पाटो छ।
के छ अबको सम्मेलनलाई अलिक कटाएर लाने खालको सोच बनाउनु भएको छ कि कस्तो छ?
दोस्रो होइन, हाम्रो योजना छ। हामीले के भनेको भने हाम्रो सङ्गठनको पहलमा, अखिल क्रान्तिकारीको विशेष पहलमा बाढी प्रभावित क्षेत्रमा राहत सङ्कलन गर्नेछ, ताकि दुईटालाई एकैचोटि नजोड्नु होला। यो हाम्रो नियमित सम्मेलनको व्यवस्थापन पनि हामीले गर्नुपर्ने बाध्यता छौँ, किनभने हामीले फजुल खर्च गर्ने छैनौँ। हामी 2000 प्रतिनिधि हामी बहस गर्दैछौँ, यो पनि न्यूनतम खर्चमा हामी सम्पन्न गर्छौँ र बाँकी हामी सुरु गरिसक्यौँ।
न्यूनतम खर्चमा सम्मेलन सम्पन्न गर्नुहुन्छ।
जिल्ला जिल्लामा हामी सुरु गरिसक्यौँ, सङ्कलन सुरु गरेका छौँ। हामी आफैको अखिल क्रान्तिकारीसँग आफै स्वयंसेवकीय सङ्गठन हो, आफैसँग पुँजी भएको सङ्गठन त होइन नि, यो त जनताको सेवामा, विद्यार्थी सेवामा रहेको सङ्गठन हो।
हजुर हजुर
हामीले पनि रिक्वेस्ट गर्ने हो, अनुरोध गर्दाखेरि माग्दाखेरि कलेक्सन गरेर हामी वितरण गर्ने हो। त्यो त मेजर कुरा के हो भन्दा अखिल क्रान्तिकारी दबाब आन्दोलनको पनि नेता सङ्गठन हो। त्यसो हुँदाखेरि मेजर कुरा सङ्गठनले सरकारमाथि दबाब सिर्जना गरेको छ। दबाब सिर्जना गरेर सरकार संवेदनशीलै देख्छु म।
हजुर, हुन्छ।
अहिले सरकार गएकै छ होइन, सबै जस्तै तपाईँलाई म अलिकति जानकारी दिउँ,
तपाईँहरूले यो जुन सम्मेलनका लागि छुट्याउनु भएको खर्च छ यसलाई न्यूनतम, एकदमै न्यूनतम रूपमा खर्च गरेर बाँकी रहेको खर्च बाढी प्रभावित क्षेत्रमा उद्धार र सहयोगको लागि लगानी गर्नुहोस्।
बरु हो हाम्रो हो, हामी गर्छौँ। हामी के गर्छौँ भने ल
हजुर, हुन्छ, यो विषयलाई यहीँ टुङ्गो लगाऊ। अब तपाईँहरूको विद्यार्थीका एजेन्डामा लागौँ। सङ्गठन एकदमै भद्रगोलको स्थितिमा देखिन्छ। 10-10वटा सङ्गठनहरू एकै ठाउँमा मर्ज भएर आएको छ। यति बेला सम्मेलनमा जाँदै हुनुहुन्छ। सङ्गठनको भद्रगोलको स्थितिलाई चाहिँ तपाईँले एउटा केन्द्रीय उपाध्यक्षको हिसाबबाट, हैसियतबाट भन्नुपर्दा कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
ठिक, हामीले हाम्रो सङ्गठनमा हामी बहस सुरु गरेका छौँ। हाम्रो अहिलेसम्मको सङ्गठनात्मक परम्परा के हो भने जनवादी केन्द्रता, जनवादको जगमा केन्द्रता वा आन्तरिक जनवाद, आन्तरिकमा बहस छलफलमा सहभागी हुने, आम मान्छेसँग सबै प्रतिनिधिहरूसँग व्यापक बहस गर्ने, राजनीतिक वैचारिक बहस गर्ने, त्यसको जगमा सङ्गठन निर्माण गर्ने हाम्रो कल्चर हो, हाम्रो संस्कार हो, हाम्रो विरासत हो। हामीले अखिल क्रान्तिकारीलाई साँच्चै हामीले हेर्दा हेर्दै हामी देखेका छौँ। हाम्रो बाध्यता पनि छ। 10वटा चाहिँ पार्टीका भातृ सङ्गठन एकता गर्दाखेरि आकारमा ठुलो छ, आकारमा ठुलै छ। हाम्रो केन्द्रीय कार्यालयबाट त्यसलाई चुस्त बनाउने गरी अहिले हामीसँग भएको 1000 कमिटी, 1000 सदस्य चाहिँ केन्द्रीय समिति हो, 979 हो। र त्यसलाई पदाधिकारी 79 पदाधिकारी थियो। हामीले त्यसलाई घटाएर हाम्रो राष्ट्रिय सम्मेलनबाट 33 पदाधिकारी र 243 चाहिँ केन्द्रीय समिति हामीले झार्ने योजना छ। यसमा हाम्रो मेहनत के हो, हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो अभ्यास के हो भने सकेसम्म सहमति गरेर जाने होइन। सहमति हुन सकेन भने हामीले विधि बनाएका छौँ, एउटा कार्यविधि बनाएका छौँ। केन्द्रीय कार्यालय वा केन्द्रीय समितिले एउटा कार्यविधि पास गरेको छ। त्यो कार्यविधि अनुसार आवश्यक पर्दा प्रतिनिधिबाट जनमत लिने अनि निर्वाचित गरेर चुस्त कमिटी बनाउने हाम्रो अभियान हो। आन्तरिक जीवनलाई, सङ्गठनको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने, चुस्त बनाउने र त्यो एउटा चाहिँ आन्दोलन हाँक्न सक्ने एउटा जुझारु टिम निर्माण गर्ने हाम्रो यो 21औँ राष्ट्रिय पहिलो अभिष्ट हुन्छ। सङ्गठनभित्र हामी बहस गर्दैछौँ, बौद्धिक बहस गर्छौँ कि साँच्चै अर्गनाइजेसन कस्तो बनाउने भन्ने कुरा ती प्रतिनिधिहरूसँग पनि डिबेटमा जान्छौँ, बौद्धिक समुदायसँग सल्लाह गर्छौँ, आन्तरिक पार्टी कमिटीहरूसँग पनि सल्लाह गर्छौँ, कसरी सङ्गठनलाई व्यवस्थित गर्न सकिन्छ।
हजुर
चुस्त सङ्गठन, सुदृढ सङ्गठन हाम्रो नारा हुनेछ।
हजुर
त्यसमा राष्ट्रिय सम्मेलन त्यो जनवादको उच्चतम थलो हो। हाम्रो परम्परामा, हाम्रो सङ्गठनात्मक पद्धतिमा के हो भने सबैभन्दा उच्च थलो राष्ट्रिय सम्मेलन हो, होइन?
हजुर। यो एकताको 21औं राष्ट्रिय सम्मेलनमा चाहिँ 10-10वटा पार्टीका भातृ सङ्गठनहरूको समावेश छ भनिसक्नु भएको अवस्थामा कतिवटा पार्टीका नेताहरूसँग समन्वय गर्नुहुन्छ अथवा सहमतिका लागि, मानौँ निर्वाचनमा जाने हो या निर्वाचनमा नजाने, सहमतिबाट जाने, यी कुराहरूमा आउँदाखेरि छलफल गर्दाखेरि यो त एकदम पटक पटक 10-10वटा पार्टीका नेतृत्ववर्गसँग कुरा गर्नुपर्दा तपाईँलाई एकदमै झन्झटिलो स्थिति छैन?
होइन, पार्टी एकता गर्दा 10वटा पार्टी समूह एकता भयो, अब त पार्टी एउटा हो नि, होइन? तपाईँले भनेको कोरमा बुझेको छ, होइन?
यद्यपि विचार त त्यसैबाट आएको छ, वर्ग चाहिँ अलिकति मिसिएर आए पनि।
होइन, ठिक छ। विचारमा समस्या छैन, कार्यदिशामा समस्या छैन, दर्शनमा समस्या छैन, सङ्गठनमा एकता भइसकेको छ। हामी यो विषयमा व्यापक बहस गरिसकेका छौँ र हामीले के भनेका छौँ भने पहिलो प्रयास सहमतिको हुनेछ, भएन भने हामी निर्वाचन पद्धतिमा जाने कुरामा सबै सङ्गठन आबद्ध नेता कार्यकर्ता सबै सहमत हुनुहुन्छ, यसमा जटिलता छैन। हामी निर्वाचनद्वारा पनि टुङ्ग्याउन सक्छौँ, सहमति। हामी कहीँ हाम्रो कहीँ विवाद पनि छैन। हामी बहस हुन्छ, प्रतिस्पर्धा हुन्छ, आन्तरिक प्रतिस्पर्धा स्वाभाविक हुन्छ, होइन? क्षमतावान मान्छेहरू बिचमा प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिभाहरूको केन्द्रीकरण सङ्गठनले गर्छ। त्यसको निम्ति हामी आन्तरिक रूपमा बहस व्यापक बनाउँछौँ। होइन विधिबाट जाउँ, विधिमा जाँदाखेरि सर्वसम्मत विधिमा जान हामी सहमत भएर आएका छौँ। त्यसमा हामीलाई यो धेरै जटिलता हुँदैन। यो एउटा साइकोलोजी हुन्छ, साइको मनोविज्ञान त सँगसँगै आएको हुन्छ, तर यो मनोविज्ञान सधैँ रहँदैन।
हजुर, एउटा कुरा, राजनीतिलाई के विधिले बान्ला र?
बान्ने नि विधिले हो, सिस्टमले बान्ने हो,
तर राजनीतिमा त त्यति धेरै पाइँदैन नि त, खालि छलफल, खालि सहमति, यसमै अल्झिएर विधिलाई त कहाँ कहाँ कता कता पुर्याएको जस्तो देखिन्छ।
होइन? दुईवटा हामी यस्तो हुन्छ, कहिले हुन्छ राजनीतिक घटनाक्रममा तपाईँले भन्दा ट्रान्जिसन पिरियडमा हामी छौँ अहिले। मुलुकको राजनीतिक अवस्था ट्रान्जिसन पिरियड हो, सङ्क्रमणकालमा त्यस्तो हुन्छ कहिलेकाहीँ, तर त्यसको पनि एउटा सेटमा जान्छ नि, एउटा सेटमा त बदल्नुपर्छ नि त।
भनेपछि विधि अनुसार जानुहुन्छ,
जस्तै म तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। हाम्रो खोजेको के हो भने हामीले बहस कहाँ हो भने 10वटा चाहिँ साइकोलोजी एक ठाउँ ल्याउने कुरा भनेको हामी सालको ठुटो बालेर खरानीमा सालको अस्तित्व खोज्दैनौँ। खरानीमा पुग्दाखेरि त्यो रूपान्तरण हो।
बौद्धिक सर्कल यो त खोज्नै मिलेन तपाईँहरूले।
सिसौ र साल एक ठाउँ बाल्यो भने खरानी त खरानीमा रूपान्तरण हुन्छ नि त।
हजुर
मैले भन्न खोजेको भने रूपान्तरण भएर एकमा भएको धेरै विपरीतहरू बिचबाट एक भयो पार्टी। त्यसमा हाम्रो सङ्गठनभित्र पनि धेरै साइकोलोजीको बिचको एउटा केन्द्रीकरण हो। त्यो केन्द्रीकरण गर्दाखेरि रूपान्तरण सहितको केन्द्रीकरण हो।
हजुर,
त्यसको निम्ति फेरि त्यहाँ हामी सिसौ र सालको अस्तित्व खोज्न थाल्यौँ भने अगाडि जान्न भन्ने कुरामा होइन, त्यही त।
यो बौद्धिक सर्कलको अस्तित्व अलि नहोला भन्न सकिन्छ यति बेला, होइन त? हजुर, यी कुराहरू हुँदै गर्दाखेरि अब तपाईँहरू यो सम्मेलनबाट विधि, पद्धति र अनुशासनलाई मान्दै यो सम्मेलन पुरा गर्नुहुन्छ भन्ने कुराको निष्कर्षसहित अब विद्यार्थीका माग, यो शैक्षिक बेरोजगारी भनौँ न, शिक्षामा यति धेरै लगानी छ, शैक्षिक व्यक्तित्वहरू यति धेरै हुनुभएको छ होइन, बेरोजगारीको समस्या बढिरहेछ, यसप्रति विद्यार्थी सङ्गठनको नजर कहाँसम्म पुगेको छ?
अब समग्र हेर्दा अखिल क्रान्तिकारीले एउटा समीक्षा गर्दैछ राष्ट्रिय सम्मेलन पुग्दा 1904 वरिपरिबाट अहिले 70को दशकमा हामी दौडिरहेका छौँ। कुनै बेला एकदम राजनीतिक रूपमा राजनीतिक अधिकार भनेर अग्रभागमा दौडिन्थ्यो। तपाईँले देख्नुहुन्छ विद्यार्थी आन्दोलनका विद्यार्थी सङ्गठनका लिडरसिपहरू तपाईँ अहिले राष्ट्रिय राजनीतिको मेजर ठाउँमा हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलनको सडकबाट उठेका मान्छे छन्। हामी त्यो अग्रभाग ठान्थ्यौँ। पहिलो नम्बरमा राजनीतिक व्यवस्था परिवर्तन कुरा, राजनीतिक अधिकार सुनिश्चित भएपछि अरू सबै अधिकारहरू सबै नीतिहरू राजनीतिले गाइड गर्थ्यो। कुनै बेला पढ्न पाउनुपर्छ र बोल्न पाउनुपर्छ भन्ने नारा थियो। है, मैले तपाईँलाई त्रिचन्द्रको हिस्ट्री हेर्दाखेरि गङ्गालालले गरेको कुरा के हो भने पढ्न र बोल्न दुईवटा कुरा मागे हो।
अहिले त राजनीतिमा पनि अलिकति
आजको दिनमा 70 दशकमा आइपुग्दाखेरि पनि हामीले पुरा गर्नुपर्ने दायित्व के हो भने आजको पनि दूरदराजका विद्यार्थी, त्यो गरिब विद्यार्थी, किसान, मजदुर, दलितका छोराछोरी स्कुल जानबाट वञ्चित छ।
हजुर,
त्यो बच्चाहरूलाई पढाइको पहुँचमा पुर्याइदिने कुरा अखिल क्रान्तिकारी सरोकारको विषय हो। एक नम्बरमा हामीले बहस गर्नुपर्छ, जरुरी छ कि हामीले विधि पनि प्रयोग गऱ्यौँ। हामी तपाईँ देख्नुहुन्छ नि हिस्ट्रीका हिसाबले हेर्ने भने सडकमा सडकबागको रूपमा अखिल क्रान्तिकारी उभियो। हामी राज्य सत्ताले चाहिँ क्याम्पसमा किताब बोकेर जाँदाखेरि झोलामा किताब हुँदाखेरि बन्दुक छ भनेर आशंका गर्यो, आतङ्ककारी घोषणा गर्यो। हामी बन्दुक बोक्ने आन्दोलनसँग एकाकार हुन बाध्य भयौँ। हामी त्यो आन्दोलन पनि एकाकार गरेर आयौँ। मैले तपाईँलाई जोड्ने कुरा के हो भने हामीले उठाएको एजेन्डा कहीँ कहीँ विचलित भएको छैनौँ, हामी छोडेका छैनौँ। निजीकरण, व्यापारीकरण, माफियाकरण यति व्याप्त छ, त्यो मात्रै छैन। हाम्रो प्रश्न कहाँ हो भने निजीकरण, व्यापारीकरण, निजीकरण भएका कलेजहरू, स्कुलहरूको कन्डिसन हेर्ने हो भने जम्मा 20% हो। तथ्याङ्कले हेर्ने हो भने 20% हो, 80% त सरकारी नै छ नि। तर तपाईँ देख्नुहुन्छ भने अहिले मान्छे एउटा अभिभावक मजदुर जसले रिक्सा चलाइरहेको छ, उसको दिमागमा के छ भन्दा छोरो बढी पढाउनु पाए ठुलो हुन्छ भन्ने दिमाग छ। हामीले यसलाई बदलिदिनु पर्नेछ। म तपाईँ उदाहरण दिन्छु, बानेश्वरमा दुईवटा स्कुल छ, रत्नराज्य स्कुल नजिकै भ्याली भ्यू स्कुल छ। भ्याली भ्यू पढ्ने बच्चा र रत्नराज्य पढ्ने बच्चा, मैले राजधानीको कुरा गर्दैछु, प्रतिस्पर्धा एउटै ढोकाबाट छिर्छ। भ्याली भ्यूमा पाउने सुविधा र रत्नराज्यमा पाउने सुविधा भास्ट डिफरेन्स छ।
हजुर, यो असमानता
असमान मैले तपाईँलाई जोड्न अझै जोड्न खोजेको कुरा के हो भने पहुँचको आधारमा मुभमेन्ट चलाउने, पहुँचको निम्ति लड्ने एउटा विधि हो।
यो अहिलेको अखिल क्रान्तिकारीको एजेन्डा।
दोस्रो मैले भन्न खोजेको समान प्रतिस्पर्धा, समान अवसर।
हजुर,
असमान अवसर, समान प्रतिस्पर्धालाई खारेज गरिदिनुपर्छ, समान अवसर दिने, समान प्रतिस्पर्धा गरिदिने, एउटै ढोका बनाइदिनुपर्छ।
हजुर,
म तपाईँलाई भन्दैछु, कोही मान्छे आरआर क्याम्पस पढ्छ,
भनेपछि समान शिक्षाको लागि, समान अवसरको लागि र समान पहुँचका लागि अखिल क्रान्तिकारीको यो 21औं राष्ट्रिय सम्मेलनले एजेन्डा बोकेर आउँछ।
एजेन्डा, शैक्षिक एजेन्डा बनाउनु। हामी पहिले मैले तपाईँलाई जोड्न खोजेको व्याख्या गरेको कुरा के हो भने हामी राजनीति एजेन्डा कम्प्लिट गर्न खोज्यौँ। हाम्रै आन्दोलनको विचार दर्शन हिसाबले जनवादी क्रान्ति सम्पन्न हुँदैछ, पुरा भएको छैन हाम्रो भाषाभन्दा। तर कुरा के छ भने अब जाने बाटो कता हो त भन्दा संविधान 2072 मा शिक्षालाई मौलिक हकमा लेख्न बाध्य बनाउने को हो त? अखिल क्रान्तिकारीको अग्रभागमा नेतृत्व गरेर आयो। हामी कानुनमा त लेख्यौँ नि, तर व्यवहारमा पुग्दाखेरि छ त त्यो कानुनमा लेख्नलाई यत्रो वर्ष लाग्यो। अब व्यवहारमा बदल्ने निम्ति अखिल क्रान्तिकारीले सडकको नेतृत्व गर्छ, सिंहद्वारभित्र टेबल टक गरेर टेबल मोर्चाबाट पनि हस्तक्षेप गर्छ, आम विद्यार्थीलाई सचेत बनाउँछ। सचेत पर्यन्तद्वारा हाम्रा एजेन्डालाई सम्बोधन गर्ने अभियानमा लाग्छ। र राष्ट्रिय सम्मेलन के हो भने अहिलेसम्मको राजनीतिक आन्दोलनको समीक्षा, शैक्षिक आन्दोलनको मार्गनिर्देशन, त्यसको कार्यदिशा र भद्रगोल सङ्गठनलाई चुस्त सङ्गठनमा बदल्ने अभियान हो राष्ट्रिय सम्मेलन। त्यो हाम्रो जनवादको उच्च थलो हो, त्यसले नयाँ ठाउँमा पुर्याउँछ, नयाँ संश्लेषण गर्नेछ। तिनटै कुरा मैले भनेको छु।
हजुर
अर्को पारदर्शी जीवन, अखिल क्रान्तिकारी लाग्ने नेताहरू, कार्यकर्ताहरू र अखिल क्रान्तिकारी संस्थागत हिसाबले गर्ने पारदर्शी जीवनशैली, पारदर्शी कार्यशैली यो हाम्रो जीवन बन्छ। भने त्यसलाई तिन चारवटा चिजलाई व्यवस्थित गर्न सक्यो भने 21औँ राष्ट्रिय सम्मेलन सही ठाउँमा जान्छ।
हजुर।
मेरो बहस त्यहाँनिर हो, अनि छलफल कहाँनिर हो भने हामी त्यहाँनिर केन्द्रित हुनुपर्छ।
भनेपछि यो 21औं राष्ट्रिय सम्मेलनले एउटा पारदर्शी नेतृत्व बनाउनमा पनि सफल भूमिका खेल्छ।
सफल हुन्छ,
त्यसै गरी समान शिक्षा पहुँचमा, शिक्षामा पहुँच पनि समान, त्यसै गरी शिक्षामा व्यापारीकरण निजीकरणलाई पनि एकदमै टोटली रूपमा बन्द गर्ने, नियन्त्रण गर्ने भन्ने कुरामा अडिग रहेर जान्छ यो सम्मेलन।
नियन्त्रण गर्छ एकदम।
तपाईँहरूको आन्दोलन सडकबाट भनिरहनु भएको छ, एउटा कलम बोक्ने हात जहिले पनि सडकमा गएर टायर बालेर यो आन्दोलन सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
दुईवटा विधि छ। हामीले भन्यौँ, हामीलाई सोच्ने अखिल क्रान्तिकारीलाई केही मान्छेहरूले सोच्ने गर्छन् यी अराजक हुन्, केही मान्छेले भन्छन् यिनीहरू सबभन्दा प्रिय हुन्। यो द्वन्द्ववाद हो। हामीलाई अराजक मान्ने पनि छ समाजमा, हामीलाई प्रिय मान्ने पनि छन्। एउटा बच्चा पढिरहेछ, उसले फी तिर्न सकेको छैन, रुँदै केन्द्रीय कार्यालय बागबजारमा एउटा मोकै पल्रेकी आमा आउँछिन्। त्यो अखिल क्रान्तिकारीलाई सरकारको विषय, अखिल क्रान्तिकारी आशा छ, विश्वास छ, ताकि उसको छोराछोरी अखिल क्रान्तिकारीले व्यवस्था गर्नेछ, पढ्ने व्यवस्था गर्नेछ, त्यो आशा छ नि त, त्यो सँगै छ। र जसले शिक्षाभित्र बरमलुट गरेका छन् त्यसलाई अखिल क्रान्तिकारी असाध्यै अप्रिय लाग्छ, अराजक लाग्छ। हामीले दुइटै डायलिटिक्सलाई, दुइटै प्रयोगलाई हामी सर्लक्क बचाउने हामी भन्छौँ, हामी बाटो दिन्छौँ। हामी निजीकरण गर्ने, निजी संस्था चलाउनेहरूलाई माथि हाम्रो गिद्धे होइन। हामीले भन्यौँ राज्यको नियन्त्रणभित्र बस। हामी अस्ति बहस गऱ्यौँ, यहीँ शिक्षा विभाग छ, शिक्षा विभागमा गएर हामी महिनौ बहस गऱ्यौँ र नर्सरीदेखि 12 क्लाससम्मको शुल्क कसरी निर्धारण गर्ने, हामीले भनेको निजीलाई नियन्त्रण गर्ने, सरकारलाई सुदृढ गर्ने, सरकारी मजबुत गराइदिने। तथ्याङ्क हेर्नुहुन्छ भने रत्न राज्यकै मैले तथ्याङ्क दिन्छु, त्यहाँ 90% पास हुनु र नजिकैको नोबेलमा 100% पास गर्नुमा रत्न राज्यको चाहिँ राम्रो हो भन्छु म।
हजुर।
किनभने त्यहाँ पढ्ने जुन क्लासबाट विद्यार्थी पढ्न आएको छ, नोबेलमा पढ्ने मान्छे, भिएसमा पढ्ने मान्छे, भिएलइबीमा पढ्ने मान्छे ल्यापटपमा रमाइरहेको छ, एसी रुममा बसिरहेको छ, तर त्यो चाहिँ काम गर्ने मजदुरहरूका, किसानहरूका छोराछोरी रत्न राज्य पढिरहेको छ।
हजुर।
यसलाई उल्ट्याइदिनुपर्छ। मेरो कुरा त्यहाँ हो।
हजुर। यो शिक्षामा पनि वर्ग विभेदका कुरा आए, यो त तपाईँहरूले लड्नुपर्ने आन्दोलन सत्ता पक्षसँग नै हो नि, होइन?
हो,
यसलाई वैचारिक रूपबाटै एउटा टेबल टकबाटै तपाईँहरू जान सक्नुहुन्छ, तर तपाईँहरू चाहिँ बेला बेलामा सडकमा आन्दोलन गरिरहनुहुन्छ। यसले गर्दा त झन् शैक्षिक क्षेत्रलाई नै बढी प्रभाव पार्ने हुन्छ नि।
हामीले त स्पष्ट भनेका छौँ, यदि हाम्रा कुरा सुनिएन भने हामी सरकारवाला हौँ क्या। विद्यार्थी सङ्गठन भनेको, विद्यार्थी भनेको त सरकारवाला हो नि, प्रत्यक्ष सरकार राख्छ यो विषयमा, एजेन्डामा, यस इस्युमा। यदि यो कुरा सुनिएन, दुइटै विधि छ नि त, कल्चरको हिसाबले कुरा गर्नुहुन्छ भने यदि सडकमा नजाने हो भने, बन्द हडताल नगर्ने हो भने यहाँको शासकले टेरेन नि त, टेरेन नि, त्यसको बाध्य हो।
हजुर। हजुर।
हामीलाई के छ भने हामी चाहन्छौँ, हाम्रो अखिल क्रान्तिकारीले सृजनशील आन्दोलन गर्न चाहन्छौँ, ठिक छ। हामीले भन्यो बिचमा आन्दोलन गर्दा हामी विद्यार्थी एसेम्ब्लीमा गएर भन्छौँ, हामी बोल्छौँ नि त, विद्यार्थी राखिदेऊ, तिमीहरूले फी तिरेको कति हो, यो छ, खर्च यति लाग्छ, यति लिइरहेका छन्।
हजुर।
हेर्नुहोस् है, अब हामी बहस गर्छौँ नि त, दिनु पऱ्यो नि त हामीलाई फोरम। हामीले भन्छौँ नि विद्यार्थी, यदि विद्यार्थीले चाहेन अखिल क्रान्तिकारीलाई, विद्यार्थी सङ्गठनलाई साँच्चै एजेन्डाहरूसँग विद्यार्थी हामीसँग एकाकार भएनछ भने हामी ब्याक हटाउँला।
हजुर।
तर हाम्रो दुइटै विधि छ, हामी दबाब दिनुपर्ने, जुलुस लाउनु पर्ने, आगो बाल्न पर्ने, यो हामी बाध्यतामा पुगेको छ। तपाईँको नाफामा गएको छ आयल निगम, बोनस खान्छ कर्मचारी, यहाँ चाहिँ मूल्य बढाइन्छ। यस भने त्यो सरकारको विषयमा हामीलाई चासोको विषय भनेको हामी नबोलिदिँदाखेरि विद्यार्थी सङ्गठन कहाँ हो चाहिँ त चाहिँ सुतेर बस्यो भन्छन्, बोलिदिँदाखेरि अराजक भन्छन्।
हजुर।
यो पनि तपाईँहरूले बुझिदिने कुरा त्यहाँ हो, होइन?
हजुर। हजुर। भनेपछि पहिलो कुरा हुन्छ टेबल टक, त्यहाँबाट नमानेपछि सडकमा उत्रिनुपर्ने बाध्यता।
यस यस
यो सन्दर्भको कुराकानी गरिरहँदाखेरि अब अखिल क्रान्तिकारीले यो एकताको 21औं राष्ट्रिय सम्मेलन सञ्चालन गर्दैछ भदौ 7 गतेदेखि 11 गतेसम्म। यही सन्दर्भको सेरोफेरोमा रहेर कुरा गर्दै जाँदाखेरि जति पनि भनौँ मजदुरको लागि भनौँ विदेशमा जानुपर्ने बाध्यता वा पढे लेखेका बौद्धिक सर्कल जसलाई ब्रेन ड्रेन पनि भन्नुहुन्छ तपाईँहरूको भाषामा, यसलाई नियन्त्रणका लागि अबको सम्मेलनले के ल्याउँछ? हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
हाम्रो सम्मेलनको सरकारको विषय ठिक छ, हाम्रो सम्मेलनको सरकारको विषय दैनिक 1500 युवा विदेशीको छ।
हजुर।
कमजोर आर्थिक अवस्था भएको मान्छे अरब खाडीमा गएको छ, अलिकति आर्थिक अवस्था भएको मान्छे युरोपमा भासिएको छ। अखिल क्रान्तिकारी सरकार विद्यार्थी, युवा विद्यार्थीको साझा सङ्गठन भएको हुनाले अखिल क्रान्तिकारी सरकार विषय ती युवाहरूलाई विदेश पलायनबाट रोक्ने विधि खोज्छौँ हामीले। हामी एजेन्डा बनाउँछौँ। हामीले के भनेका छौँ भने शिक्षा जे दिएको छ, मैले पहुँचको कुरा गरेँ, पहुँचको मात्रै होइन, यहाँ त पढ्ने मात्रै काम भएको छ। तपाईँ 5वटा विषयमा डिग्री गरेछ किर्तिपुरमा बसेर, तर त बेरोजगार छ।
व्यवहारिक शिक्षाको आवश्यकता।
तपाईँ देख्नुहोस् तथ्याङ्क हिसाबले हेर्दा 7 लाख मान्छे भनिन्छ, अझै बढ्यो होला, म पोहोरको तथ्याङ्क भन्दैछु। 7 लाख मान्छे एजुकेसन पढेर लाइसेन्स लिएर पढाउन तयार भएको मान्छे आज बेरोजगार छ, ऊ लाइसेन्स हेरेको छ।
हजुर, यो समस्या हलका लागि के छ एक शब्दमा भन्नुहोस्।
यहाँ मैले भनेको यो हाम्रो बहस कहाँ हो भने शिक्षामा दिने जे चिज कन्टेन्ट, जे विषयवस्तु पढाइन्छ नेपालमा, त्यो जीवन उपयोगी हुनु पर्यो।
श्रमसँग जोडिएको हुनु पर्यो। उसले पढेको सब्जेक्ट कारण उसको जीवन बदलिनु पर्यो। मैले भनेको जस्तै डिग्री गरेको मान्छेलाई म अरू केही उदाहरण दिएन, घरकी आमाले खाना पकाएर खुवाउँछन्, एउटा टुरिस्ट साथी पर्यटक भएर आउँदा त असाध्यै मिठो मान्छ, त्यो आमासँग सर्टिफिकेट छैन, तर मेजर इङ्ग्लिसमा मास्टर गरेको छ, त्यो छोरोलाई त्यो खाना पकाउन आउँदैन। पकाउन सिप जान्ने मान्छेसँग सर्टिफिकेट छैन, सिप जान्ने मान्छेसँग सर्टिफिकेट छैन, तर सर्टिफिकेट भएको मान्छेसँग सिप छैन। सिपमूलक शिक्षा दिनु पर्यो नि। जस्तै प्लस टूसम्म पास गर्ने राज्यले जिम्मा दिइदियोस्। हामी भनेको के हो भने अब समाजवादी शिक्षा, राज्यले शिक्षाको दायित्व लिने, शिक्षा राज्यले दिने, कति डाक्टर उत्पादन गर्ने, कति इन्जिनियर उत्पादन गर्ने, कति कृषि विशेषज्ञ उत्पादन गर्ने, कति मास्टर उत्पादन गर्ने, कति म्यानेजर उत्पादन गर्नुपर्ने हो। राज्यले खाका तयार पारोस् राष्ट्रिय योजना आयोगले, त्यो अनुसार शिक्षालयलाई अनुमति दियोस्। फुर्सद भएपछि पढ्ने, फुर्सद भएपछि पढ्ने, ऊ काम नपाएर बेरोजगार हुने शिक्षा प्रणाली बदलिदिनुपर्छ। दोस्रो कुरा हामी परीक्षा प्रणालीमाथि पनि क्वेसन छ। 3 घन्टे
तपाईहरुका एजेन्डा र मागहरू त धेरै छन्, तर अब आजको आवश्यकता भनेको शिक्षामा जीवनोपयोगी शिक्षा र सिपमूलक शिक्षा।
पाँचवटा कुरा
तपाईको यो सम्मेलनले यही एजेन्डालाई बोकेर जाओस्, हाम्रो पनि शुभकामना। सफलताका साथ यो सम्मेलन सम्पन्न गर्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद आजको टुडे संवादमा समय उपलब्ध गराइदिनु भएकोमा।
हस्त धन्यवाद। यहाँ आफ्नो सङ्गठनका एजेन्डा राख्न दिनुभयो, यो चाहिँ टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको यस टुडे संवादमा यति बेला हामी कुराकानी गर्दै थियौँ अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष रामचन्द्र अधिकारीसँग। अहिले अखिल क्रान्तिकारी 21औं एकताको राष्ट्रिय सम्मेलनमा होमिएको छ। यही सम्मेलनको सेरोफेरोमा रहेर हामीले कुराकानी गर्यौं। यहाँहरूलाई पनि हामीसँग सँगै बसेर आधी घण्टा हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवादको साथ म कान्ता गिरी पनि बिदा हुन्छु। नमस्कार।